Evening everyone, namaste and welcome to my channel Beautiful Life. म प्रजिता यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। गर्मी छ, गर्मी मौसममा बेलुका दिनभरि काम गरेर थाकेर लखतरान भएर घर फर्किनु भएको छ होला। र आज म हजुरहरूलाई नाइटमा दुधमा बस धेरै काम गर्न पनि। नमस्कार, गुड इभिनिङ सबैजनालाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। म प्रजिता। इभिनिङ टाइम छ, सबैजना आफ्नो आफ्नो कामबाट फर्किसक्नु भएको छ होला। गर्मी मौसम छ, एकदमै धेरै गर्मीले लखतरान भएर यहाँ घर फर्किनु भएको छ। सोच्नु हुँदैछ फेसलाई वास गरौँ र चायपत्तुको समस्या आफ्नै ठाउँमा छ, डन्डीफोरको समस्या आफ्नै ठाउँमा छ। यी सबैको कारण भनेकै हाम्रो अव्यवस्थित खानपान र रहनसहन हो। हामीले खाने खाना र हामीले लाउने कस्मेटिक प्रसाधनले नै हाम्रो स्किनलाई बिगारिरहेको हुन्छ। यदि तपाईँ खानामा प्रशस्त मात्रामा पानीको प्रयोग गर्नुहुन्छ, आलसको प्रयोग गर्नुहुन्छ, तिलको प्रयोग गर्नुहुन्छ, खाना खाने बित्तिकै सुत्नुहुन्न, खाना खाएको कमसेकम 15-20 मिनट हजुरले चाहिँ हल्का एक्सर्साइज भनौँ न, हिँड्ने डुल्ने यताउता घरको कामहरू गर्नुहुन्छ। त्यही भएर त भगवान्को पालादेखि भनेको छ, खाना खाने बित्तिकै सुत्नु हुँदैन, खाली खुट्टा चिसो खुट्टा नबनाइकन ओछ्यान लिएर जानु हुँदैन, अनि भाँडा जुठो राखेर सुत्नु हुँदैन, भाँडासाँडा माझ्यो, भाँडा माझुन्जेल पतिले रुङ्छन्, उनको पनि एक्सर्साइज भयो, आफ्नो पनि एक्सर्साइज भयो। यावत कुराहरू हुन्छन् जो पहिलादेखि परापूर्व कालदेखि नै हाम्रो शरीरलाई ब्यालेन्स गर्नको लागि चलिआएको छ। सो खाना खाने बित्तिकै ननिदाउनुहोस्, बिहान सूर्योदय अगाडि उठ्नुहोस्, सूर्यास्त भइसकेपछि बिहानको सूर्योदयको समयमा, बेलुका सूर्यास्तको समयमा र मध्याह्नको समयमा सुत्ने काम बिल्कुल नगर्नुहोस्। बेलुका सूर्यास्त भइसकेपछि कमसेकम छिटो सुत्नुहोस्, छिटो उठ्नुहोस् है। ढिलो सुत्ने र ढिलो उठ्ने बानीले स्किनमा, बडीमा प्रशस्त मात्रामा समस्या ल्याइरहेको हुन्छ। सो खानपानमा ध्यान दिनुहोस्, चिल्लो पिरो कम खानुहोस्, सात्विक भोजनले जिन्दगी परिवर्तन गरिदिन्छ। एनिवे, यी भए खानपान रहनसहनका कुरा। बेलुका भएको छ, गलेर आउनुभएको छ, के गर्ने स्किनको लागि? बस दुध लिनुहोस्, केही गर्नु पर्दैन। दुधले अनुहारलाई सफा गरिदिनुहोस्। बारम्बार भन्छु, वर्ल्डको बेस्ट क्लिन्जिङ मिल्क तपाईँ बजारमा गएर क्लिन्जर किनेर ल्याउनुहुन्छ, विश्वको सबैभन्दा राम्रो जुन हरेक क्लिन्जिङ मिल्क बनेको हुन्छ। मिल्क भन्ने बित्तिकै यहाँले थाहा पाइसक्नु भएको छ, अनुहार सफा गर्नुको लागि दुधकै प्रयोग भएको हुन्छ। दुधै आएको छ बजारमा, तपाईँले जान्नुहुन्न, काँचो दुधलाई नबिग्रियोस् भनेर प्रशोधन गरिएर त्यसलाई क्रिमी फर्म दिएको छ, जुन हजुरले स्किनमा लगाइराख्नु भएको हुन्छ, जसले अनुहारलाई सफा बनाएको फिल हुन्छ। नभन्दै हेर्नुहोस् त, यो लगाउने बित्तिकै अनुहारको फोहोर मैलाहरू कसरी चाहिँ बाहिर निस्किन्छ, यहाँले हेर्न सक्नुहुन्छ है। यो फोहोर मैला कसरी बाहिर निस्किन्छ, त्यसैले यसलाई क्लिन्जिङ मिल्क भनिन्छ। यसले चाहिँ अनुहारलाई यसरी सफा गर्नुहोस्। फर्स्ट क्लिन्जिङ दुध लिनुहोस्, दुधले अनुहारलाई यसरी सफा गर्नुहोस्। सफा गरिसकेपछि हजुरले कमसेकम 5 मिनटसम्म गर्नुहोस्। आज म तपाईँलाई स्टेप बाई स्टेप सिकाउँदैछु। हेर्नुहोस्, यसरी लिनुहोस् दुधलाई, एउटा कटन छ भने कटनको सहायता लिनुहोस् र सुरु गर्नुहोस् यहाँदेखि है। यसरी लगाइदिनुहोस्, यहाँ यसो गर्नुहोस्। आज स्टेप बाई स्टेप यहाँलाई म गर्दैछु र मसाज गर्ने तरिका पनि यहाँलाई म सिकाउनेछु। त्यसपछि यसरी स्किनलाई सफा गर्नुहोस् हैन, यसरी नाकको भागमा यसरी मिल्क लिएर सफा गर्नुहोस्, यहाँ यसरी सफा गर्नुहोस्, जसले तपाईँको यहाँ रिङ्कलहरू छ भने त्यो समस्यालाई ठिक गर्छ, तपाईँको स्किनलाई एकदमै आनन्द दिन्छ। ज्यादा धेरै नदाब्नुहोस् हैन, ज्यादा धेरै दाब्नु हुँदैन, हल्का तरिकाले यसरी मसाज गरिदिनुहोस्। तपाईँको निधारमा रिङ्कलको समस्या छ भने यसरी यसरी मसाज गरिदिनुहोस् है। यो भागबाट यसरी लगेर यसरी मसाज गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यहाँबाट लानुहोस् अम्लालाई, यहाँ लगेर यसरी मसाज गर्नुहोस्। यो भागमा हजुरले सफा गर्नुपर्छ भने क्लिन्जिङ मिल्कले यसरी सफा गर्नुहोस् र यसलाई हजुरले सफा पानीले वास गरिदिनुहोस् फर्स्ट अफ अल है। र यसलाई वास गरिसकेपछि सेकेन्ड हजुरले के गर्नुहोस् भने एउटा सफा बल लिनुहोस्, यसमा हजुरले दुध लगाइदिनुहोस्, एक चम्चा काँचो हुनु आवश्यक छ दुध, र बस केही पनि मिक्स गर्नु पर्दैन, जस्ट यहाँले मिक्स गरिदिनुहोस्। एलोभेराको जेल आधा चम्चा, आधा चम्चा एलोभेराको जेल हजुरले लिनुभएको छ।
अब यसमा हजुरले केही छैन हजुरसँग भने यत्तिकै लाउन सक्नुहुन्छ, छ भने हनी मिक्स गरिदिनुहोस्। एलोभेराको जेलमा भएका गुणहरूको बारेमा मैले बयान गर्नु पर्दैन, धेरै मैले भनिसकेको छु। हनीमा पनि एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ जो एकदम राम्रो हुन्छ। बेसार प्योर हुनु आवश्यक छ, यसमा पनि पर्याप्त मात्रामा एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ र तपाईँले यसमा मिक्स गरिदिनुहोस् अलिकति बेसारलाई, टर्मरिक पाउडर। बेसारले एलर्जी हुन्छ भने नलगाउनुहोस् यहाँले, तर नहुनुपर्ने हो खासै होइन। र दुध, बेसार, एलोभेरा जेल र महको यो सम्मिश्रणलाई हजुरले अफिसबाट फर्किनु भएको छ घर, कतै कामबाट घर फर्किनु भएको छ, बेलुका अथवा घाममा कतै बाहिर गएर आउनु भएको छ भने अब दुधले यसरी स्किनलाई सफा गरिसकेपछि यसले पनि हजुरले स्किनलाई एकछिन 2 मिनट जति यसरी मसाज गरिदिनुहोस्। इभिनिङ टाइम छ, रात परिसकेको छ, म बत्तीको उज्यालोमा छु। सो म किचनमै छु आज है, किचनमै मैले देखाइरहेको छु यहाँलाई। यसरी हजुरले स्किन सफा गरिदिनुहोस् हल्का, यसले स्क्रब पनि गर्छ, त्यसैले हल्का मात्रै गर्नुहोला। बेसार छ, बेसारले हल्का स्क्रब गर्छ यहाँलाई है, हल्का यसरी सफा गरिदिनुहोस्। र एक गिलास दुध आरामले पिएर सुत्नुहोस्, एक चम्चा हनी नै मिक्स गरेर। यसरी लगाइदिइसकेपछि यसलाई हजुरले प्याकको रूपमा पनि हल्का यसरी लगाइदिनुहोस् स्किनमा। यसलाई 20 मिनट्स जति स्किनमा छोडिदिनुहोस्। आफ्टर that सफा गर्नुहोला 20 मिनट पछाडि। यसरी हजुरले यसलाई 20 मिनट छोडिदिनुहोस्, 20 मिनटसम्म। र अनुहारलाई सफा गर्नुपर्ने हुन्छ। म एकैछिन यसलाई राखेर हजुरलाई देखाउँदैछु आफ्टर 20 मिनट्स। ओके, 20 मिनट्स पछाडि हजुरले सफा पानीले यसलाई वास गरिदिनुहोस्। मैले जहिले पनि भनेको हुन्छु, बेलुका तपाईँको वास गरिसकिसकेपछि एउटा सानो आइसको टुक्राले जहिले पनि फेसलाई मसाज गर्नुहोस् भनेर। आइसको टुक्राले मसाज गर्दा चाहिँ के हुन्छ भने तपाईँले जुन फेसियल गर्दाखेरि प्याक लगाउँदाखेरि तपाईँको जुन पोर्सहरू खुलेको हुन्छ त्यसलाई चाहिँ आइसले चाहिँ ठिक गर्छ। त्यसले तपाईँको पोर्सहरू बन्द गरिदिन्छ र पोर्सहरू बन्द गरिसकेपछि चाहिँ हजुरको कुनै पनि धुलोहरू छिर्न पाउँदैन बिहान है, बिहानको टाइममा गर्दा। र बेलुका सुत्ने बेलामा चाहिँ हजुरले नगर्दा पनि हुन्छ। जुन पोर्स खुलेको छ भने चाहिँ यसरी थोरै आइसको टुक्राले मसाज गरिदिनुहोस्। जस्ट बेलुका चाहिँ हजुरले 30 सेकेन्ड गरिदिनुहोस्, यति मात्रै है। र बिहान चाहिँ हजुरले कमसेकम पनि 4-5 मिनटसम्म गर्नु चाहिँ आवश्यक हुन्छ। र यति गरिदिनुहोस्, कुल फिल हुन्छ हजुरलाई। त्यसपछि टावेलले हल्का डिप गर्नुहोस् र स्किनलाई यसरी सफा गर्नुहोस्। र अब हजुरसँग के छ, ड्राई स्किन छ भने बदामको तेल लिएर मसाज गर्न थाल्नुहोस्, ओइली स्किन छ भने कोकोनट ओइल, एलोभेराको जेल लिएर मसाज गर्न थाल्नुहोस्। हजुरसँग हामीले पठाइदिएको क्रिमहरू छ भने त्यही लिनुहोस् होइन। मैले आज बनाएको सिरम थियो, मसँग अलिकति बाँकी छ यहाँ। सो यो भिटामिन सीको सिरम रहेको छ, म यसलाई एप्लाई गरिदिँदैछु। र हजुरलाई मैले देखाउनुको कारण चाहिँ आज म तपाईँलाई यो लगाउने हल्का जुन तपाईँले मसाज गर्नुभयो भने यसले एकदम राम्रो काम गर्छ होइन। र हजुरलाई म मसाज गर्नको लागि यो लगाएर देखाउँदैछु। यो भिटामिन सीको सिरम रहेको छ, यसले स्किनलाई एकदमै राम्रो काम गर्छ है। र यसरी जुन लगाइसक्नुहुन्छ हजुरले यो, र हातमा पनि लिनुहोस् अलिकति, र यसरी हातमा पनि लाउनुहोस्, फेसमा पनि लाउनुहोस्, ताकि दुवै नरम होस्, मुलायम होस्। त्यसपछि हजुरले सुरु गर्नुहोस् यहाँदेखि, मैले अघि पनि भने मसाज गर्नलाई, जहाँ तपाईँको रिङ्कलको समस्या छ, जहाँ तपाईँको अनुहारमा जुन चाउरीपनाहरूको समस्या छ, यसले तपाईँलाई बुढौलीपन आउन दिँदैन। यसरी हजुरसँग जे छ क्रिम त्यसैले चाहिँ मसाज गर्न सक्नुहुन्छ। आइज एरियामा यसरी मसाज गरिदिनुहोस् र यो जुन तपाईँको यहाँ हुन्छ यसरी चिक्समा यसरी कमसेकम पनि टाइम हुँदैन, अल्छी लाग्छ हैन। 15-20 मिनट चाहिँ हजुरले मसाजको लागि फेसलाई छुट्याउने हो भने यहाँमा चाउरीपनको समस्या कहिले आउँदैन। जुन मसँग पनि टाइम हुँदैन है, मसँग त झन् टाइमै हुँदैन, बेलुका पनि नानीहरू भन्यो के भन्यो बिरामी हुन्छ, मैले आफूलाई टाइम दिनै पाउँदिनँ। तर तपाईँसँग टाइम छ, हजुरले गर्नुपर्ने हुन्छ हैन। र यहाँ यो एरियामा भयो, यहाँ भयो, म त हजुरलाई देखाउनुको लागि मात्रै गरिरहेको हुन्छु, आफूसँग फुर्सद नै हुँदैन है। र सकेसम्म समय निकालेर स्किनलाई हजुरले केयरिङ गर्नुपर्ने हुन्छ। र यहाँ यो तरिकाले गर्नुहोस् मसाज, यति क्रिम लिनुभयो भने इनफ हुन्छ यहाँको स्किनको लागि। यहाँ यसरी गर्नुहोस्, अघि पनि भने मैले यहाँ यसरी र यो एरियामा यसरी मसाज गरिदिनुहोस्। यहाँ यसरी हजुरले चाहिँ स्किनलाई मसाज गरिदिनुहोस्, कमसेकम 15 देखि 20 मिनटसम्म मसाज गर्न सक्नुहुन्छ। हजुरसँग जे छ एभाइलेबल त्यही चिजलाई लिएर ओलिभ ओइलले पनि गर्न सक्नुहुन्छ, बदामको तेलले, हजुरलाई कुन तेलहरू सुट हुन्छ त्यसैले चाहिँ हजुरले मसाज गर्न सक्नुहुन्छ। यो त अब वेल नै बस्छ यहाँ हैन, यो आफै फेसमा एब्जर्ब हुन्छ। कानको पछाडि यसरी जति मसाज गर्नुहुन्छ त्यति राम्रो हो हैन। यो एरियामा हजुरले मसाज गर्न सक्नुहुन्छ यहाँ लगेर यसरी। सो यो हजुरको लागि कस्तो लाग्यो आजको भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thanks for watching, good night. रात परिसकेको छ, राम्रोसँग निदाउनु होला, राम्रो राम्रो सपना देख्नु होला, राम्रै हुनु होला। Take care, bye bye, bye bye, love you all.